दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। संसद बैठकमा विपक्षी दलद्वारा करारा जवाफ, सरकारले ल्याएको अध्यादेशले निष्क्रिय पारिदिने दिए चेतावनी भयो भनाभन। प्रधानमन्त्री बालेन्द्र शाहलाई गरे यसरी संसद बैठकमै हर्क साम्पाङले अपमान। गुन्डुमा विद्या भण्डारीको सघन छलफल, ओलीको स्वास्थ्य अवस्थादेखि पार्टीभित्रको अभियानको समीक्षा। विवादास्पद अभिव्यक्तिमाथि सुशीला कार्कीको प्रष्टीकरण, मैले आमा होइन भनेको छैन। संसद बैठकको सुरुमै प्रतिवादको तयारीमा प्रतिपक्ष। समीक्षा बैठक राख्ने बाहेक सबथोक गर्दैछन् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। केपी ओलीको राजनीतिक धरापमा सरकारको अध्यादेश आजैबाट विपक्षी दलले निष्क्रिय गरिदिन सक्छन्। रासपाका 15 जना नेताको सदस्यता खारेज, ग्याङ फाइट गर्ने एक युवती सहित 6 जना पक्राउ। कतारको जल क्षेत्र र कुवेतको हवाई क्षेत्रमा भएको आक्रमणमा अरबद्वारा निन्दा। मिश्रीको लागि नयाँ मिति प्रस्ताव गरेको भारतीय पक्षको दावी। जेठ दोस्रो साता परराष्ट्र मन्त्री खनाल भारत जाने। विवादास्पद अभिव्यक्तिमाथि सुशीला कार्कीको प्रष्टीकरण, मैले आमा होइन भनेको छैन। नेतृत्व परिवर्तनको बहस चलिरहेको समयमा एमाले भित्र के भइरहेको छ? विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी ओलीबीच भयो भेटवार्ता। राष्ट्रिय सभामा दलको नेताहरूले सम्बोधन गर्ने। एसईको नतिजा सार्वजनिक गर्ने तयारीमा। एसईको नतिजा आजै सार्वजनिक हुन सक्ने सम्भावना। संसद अधिवेशनको पहिलो बैठकमा विपक्षीले प्रतिवाद गर्ने। ट्रेड युनियन खारेजीको रिट सरकारसँग क्रुद्ध मल्ल नेतृत्वको संवैधानिक इजलासमा। राज्य व्यवस्था समितिको बैठकमा प्रधानमन्त्री बालेन शाह लगातार अनुपस्थित, काङ्ग्रेस असन्तुष्ट। वैशाख 29 गते एसई नतिजा सार्वजनिक गर्ने तयारी, यी माध्यमबाट हेर्न सकिन्छ नतिजा। मोरङमा 20 लाख भारतीय रुपियाँ बरामद। बालेन सरकारबाट राजीनामा दिएका गुमनाम बनेका गुरुङ काल भैरव मन्दिरमा देखिए। सुर्खेतमा काङ्ग्रेसको प्रदेश र स्थानीय तहको केन्द्रित प्रदेश स्तरीय भेला। सञ्चारकर्मीहरूसँग छलफल गर्दै संविधान संशोधन कार्यदल सरकारको अध्यादेश आजैबाट विपक्षी दलले निष्क्रिय गरिदिन सक्ने जिकिर। निर्माण व्यवसायी रमेश शर्मा र पीताम्बर बडु प्रहरीको नियन्त्रणमा। र राष्ट्रपति पौडेलले आजको सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको अभियान चलिरहेको बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार 2 घण्टाभन्दा बढी लामो छलफल भएको छ। गुन्डु पुगेकी भण्डारीले पत्थरीको शल्यक्रियापछि आराम गरिरहेका ओलीलाई निवासमै पुगेर स्वास्थ्य अवस्था बारेमा जानकारी लिएको बताइएको छ। भण्डारी ओली भेट्न अस्पतालमै रहेको बेला पनि गएकी थिइन्। एमालेमा सक्रिय हुन चाहे पनि ओलीको कारणले सदस्यता स्थगन अवस्थामा रहेको बेला भण्डारीले फेरि पनि एमालेको विकास र विस्तारमा आफ्नो क्षमता लगाउने घोषणा गर्दै आएकी छन्। एमालेमा पदाधिकारीहरूकै तहबाट ओलीलाई राजीनामा गराएर पार्टी पुनर्गठनको प्रयास भइरहेको बेला उनीहरूले भण्डारीसँग पनि पटक पटक छलफल गरेका छन्। आइतबार गुन्डुमा पछिल्लो अवस्थाको बारेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच गम्भीर छलफल भएको बताइएको छ। एमालेमा भइरहेको पछिल्लो भेला तथा नेताहरूको अभियानको बारेमा पनि यी दुई नेताबीच समीक्षा भएको भण्डारी निकट स्रोतले जनाएको छ। पछिल्लो समय ओली र भण्डारीबीच चिसिएको सम्बन्ध सुधार हुँदै आएको बताइएको छ। ओलीको नेतृत्व छाड्ने अवस्थामा अहिलेको पदाधिकारीबाट कोही पनि विकल्प नरहेको भन्दै एकथरी नेताले अन्तरिम अवधिका लागि भने पनि विद्यादेवी भण्डारीको नेतृत्वमा पार्टीलाई पुनर्गठन गर्नुपर्ने बताउँदै आएका छन्। भण्डारी पनि एकपटक एमालेको नेतृत्व लिन इच्छुक छन्, तर त्यसका लागि ओलीकै प्रस्ताव र समर्थक आवश्यकता रहेको महसुस गरेर उनले ओलीसँगको भेट र छलफललाई बाक्लो बनाएको अनुमान गरिएको छ। त्यस्तै मलाई आमा नभन्नु, म तिम्रो आमा होइन, बालेनकी श्रीमती तिम्रो आमा हो। हिजो दिएको यो अभिव्यक्तिपछि पूर्व प्रधानमन्त्री सुशीला कार्की विवादमा तानिएकी छन्। आक्रोशित मुद्रामा रहेकी कार्कीलाई शनिबार दिउँसो पत्रकार दिवाकर शाहले आमा सन्चै हुनुहुन्छ भनेर सोद्धा चिडिएर यस्तो जवाब दिएकी छन्। सबैले आमा मानेर सम्मान गरेको बोलेकी कार्की चौतर्फी विवाद आएपछि आफ्नो प्रष्टीकरण दिन बाध्य भएकी छन्। उनले आइतबार एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै आफू सबैको आमा भएको तर त्यो पत्रकार चाहिँ आफ्नो नभएको बताएकी छन्। यो आमा शब्द सम्मानको शब्द भएकाले म स्वीकार गर्छु, तर यो पत्रकारले र सरकारमा हुँदा अनेक आरोप लगाएको त्यस्तो बोलेको बताएकी छन्। यस्तो छ उनको भनाइ जस्ताको तस्तै। मैले आमा होइन भनेको छैन, भ्रम फैलाइयो। म मेरो बुहारीको आमा हो, म मेरो छोराको आमा हो, मेरो भतिजा भतिजी सबैको आमा हो, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरा हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस राष्ट्र खत्तम पारी यसले र रातभर यसको माझ राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन उनले भनिन्। मलाई पत्रकारसँग चाहिँ रिस उठेको थियो। यो पत्रकारले जहिले पनि मलाई नै के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसबाट देशलाई बेच्दैछ। यो बालुवाटारमा चाहिँ अहिले राजदूतको अगाडि छिरे भनेर सधैँ भन्थ्यो, अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन र उनले भनेकै छन्। अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेको छ, किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि ट्रान्सफर हुन्छ। हाम्रो सरकारमा हिन्दू सांस्कृतिकमा के हुन्छ भने तपाईलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छन्, महिला भएपछि होइन र भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको मेसेज अथवा हाम्रो छोरी जस्तो भए पनि हामी त हजुरआमाको दर्जामा छौँ, उनले बताएकी छन्। उता आजबाट सुरु हुने वर्षीय अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठक विपक्षी दलहरूले सरकारको कार्यशैली विरुद्ध संयुक्त प्रतिवाद गर्ने तयारीमा लागेका छन्। वर्षीय अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठक दिउँसो 2 बजे बस्नेछ। उक्त बैठकमा संवैधानिक परिषदले सरकारले ल्याएको अध्यादेश र सुकुम्बासी व्यवस्थापनको विषय विपक्षीहरूले आवाज उठाउने र सशक्त प्रतिवाद गर्ने तयारी गरेका छन्। यो विषयमा संयुक्त प्रतिवाद गर्ने विपक्षीको तयारी रहेको एक नेताले जानकारी दिए। उनका अनुसार प्रतिवादको सम्बन्धमा नेपाली काङ्ग्रेस, एमाले र नेकपाको नेताहरू सहमत भएका छन्। सरकारको कार्यशैली विरुद्ध प्रतिवाद त हुन्छ नै, एमाले एक सांसद भन्छन्। राष्ट्रपतिले संयुक्त बैठकमा पेश गर्ने नीति तथा कार्यक्रम भन्ने अवरोध हुने छैन, उनले बताएका छन्। सोमबार लगातार 3वटा बैठक बोलाइएको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 4 बजे संयुक्त बैठक सरकारको नीति तथा कार्यक्रम पेश गर्नेछन्। उनका अनुसार सदनको कारबाही आरम्भ हुन साथ संयुक्त प्रतिवाद गर्ने विपक्षी बीच समझदारी बनेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लगातार दोस्रो पटक अनुपस्थित भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। सुकुम्बासीको बलपूर्वक उठीबास, सुरक्षा, प्रशासन र गृह मन्त्रालयसँग सम्बन्धित विभिन्न संवेदनशील विषयमा गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्रीसँग जवाफ माग गर्नुपर्ने काङ्ग्रेसले जनाएको छ। तर प्रधानमन्त्री बालेन बैठकमा लगातार नआएपछि काङ्ग्रेसले बैठक नै बहिष्कार गरेको जनाइएको छ। समितिमा काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदिम्बे, सचेतक निष्कल राई तथा सांसदहरू अर्जुन नरसिंह केसी, रेखा कुमारी यादव छन्। उनीहरू सोमबार 11 बजे बोलाएको बैठकमा अनुपस्थित रहेका छन्। काङ्ग्रेस संसदीय दलका नेता आङदिम्बेले प्रधानमन्त्रीको अनुपस्थितिमा समितिको बैठकको औचित्य नै नरहेको टिप्पणी गरेका छन्। उनले पनि गृह मन्त्रालयसँग सम्बन्धित सुकुम्बासी लगायत विषयमा जवाफ लिनु छ। गृहमन्त्रीको भूमिकामा प्रधानमन्त्री बालेन्द्र शाह बालेन नै हुनाले प्रधानमन्त्री आएर जवाफ दिनुहुन्छ भने हामी आउँछौँ, प्रधानमन्त्री नआउने हो भने औपचारिक रूपमा भेटिएर छलफल गरेर परिचय गरेर चिया खाएर हिँड्ने हिसाबले हाम्रो उपस्थिति रहँदैन भनेको हो। आज पनि यही कुरा दोहोऱ्याएर बैठकमा अनुपस्थित भयौँ। आङदेम्बेले समिति सभापति हरि ढकाललाई प्रधानमन्त्री उपस्थित हुने भए बैठकमा जानकारी दिनु भनिएको बताएका छन्। उनको अनुसार सभापति ढकाललाई प्रधानमन्त्री बालेनलाई समितिमा उपस्थित गराउन पटक पटक आग्रह गरेको भए पनि स्मरण गरेका छन्। प्रधानमन्त्री बिना अहिले समितिमा बैठक बस्न औचित्यपूर्ण अर्थ छैन, हामीले उहाँसँग जवाफ माग्नु छ, आङदेम्बेले स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको अनुपस्थितिका कारणले समिति दोस्रो पटक प्रभावित भएको छ। यसले संसदीय समितिमा पनि सरकार प्रतिपक्ष सम्बन्ध थप तनावपूर्ण बन्ने देखिएको छ। विपक्षी दलहरूले संसदको पहिलो बैठक अवरोध गर्ने भएका छन्। दिउँसो 2 बजेदेखि सुरु हुन लागेको बजेट अधिवेशन पहिलो बैठकमै सरकारको विरोध गर्ने तयारी विपक्षी दलहरूको रहेको छ। सोमबार बिहान विपक्षी दलले सभामुख डोल प्रसाद अर्यालसँग भेटेर संसदमा प्रतिवाद गर्ने जानकारी दिएका छन्। विभिन्न अध्यादेश, सुकुम्बासी बस्तीमा डोजर लगायतको विषयमा सरकारले चालेको कदमप्रति प्रतिवाद गरिने प्रतिनिधि सभाका श्रम संस्कृति पार्टी प्रमुख सचेतक रहेका आर्यन राईले बताएका छन्। सभामुख डोल प्रसाद अर्यालसँगको भेटमा आफूहरूलाई बोल्नको निम्ति समय छुट्याउन माग गरेको भनाई उनको रहेको छ। उता राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले यही वैशाख 29 गतेभित्र नतिजा सार्वजनिक गर्न अन्तिम समय सीमा दिएपछि बोर्डले तीव्र गतिमा आवश्यक काम गरिरहेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक कटुकुराज अधिकारीले भने सरकारले वैशाख 29 गतेभित्र एसईको नतिजा सार्वजनिक गर्ने अन्तिम समय सीमा दिएको थियो। त्यो समय सीमाभित्र नतिजा सार्वजनिक गर्ने गरी तयारी गरेका छौँ। परीक्षार्थीको प्राप्ताङ्क कम्प्युटर र इन्ट्री गर्ने काम सकिएको छ। कहीँ केही कतै गल्ती छ भनेर रुजु गर्ने काम पनि करिब करिब सकिएको छ। कुनै प्राविधिक समस्या नआए मंगलबार नतिजा सार्वजनिक गर्छौँ। बोर्डका परीक्षा नियन्त्रक कार्यालयले सूचना जारी गरी एसईको नतिजा कसरी हेर्ने भन्ने बारेमा जानकारी दिएको छ। कार्यालयले नतिजा हेर्न एसएमएस गरेर वा सिधै वेबसाइटमा गएर पनि एसईको नतिजा हेर्न सकिने व्यवस्था गरेको छ। यस वर्ष गत वर्षभन्दा यस वर्ष चैत्र 29 गतेभित्रै देशभरका 1966 परीक्षा केन्द्रबाट परीक्षा सुरु भएको थियो। यस वर्ष 5,12,421 विद्यार्थी र जापानको एक परीक्षा केन्द्रबाट 23 जना परीक्षार्थी सहभागी हुन आवेदन दिएका थिए। चैत्र 29 गते सम्पन्न एसईई परीक्षाको नतिजा एक महिनाभित्र सार्वजनिक गर्न सरकारले बोर्डलाई निर्देशन दिएपछि बोर्डले वैशाख 29 गतेभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरेको थियो। विगतमा परीक्षा सम्पन्न भएको करिब 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको भए पनि यस वर्ष शिक्षा विज्ञान तथा प्राविधिक सस्मित पोखरेलले परीक्षा सुरु हुनुभन्दा पहिले नै बोर्डलाई एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिएका थिए। यस वर्ष परीक्षा भएकै केन्द्रमा परीक्षा सकिएको 3 दिन भित्र परीक्षार्थीको उत्तर पुस्तिका परीक्षण गरिने बताएको थियो। बोर्डले आज एक सूचना जारी गर्दै एसईको नतिजा हेर्ने वेबसाइट सहितको सूची सार्वजनिक गरेको छ, जसअनुसार एसएमएस, आइभीआर र विभिन्न वेबसाइटमा नतिजा हेर्न सकिने जनाएको छ। उता सोमबार बस्न लागेको बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा विपक्षी दलहरूले सरकारमाथि प्रश्न गर्ने तयारी गरेका छन्। वर्षीय अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठक दिउँसो 2 बजे बस्ने कार्यतालिका आएसँगै विपक्षी दलहरू सरकारको प्रतिरोधमा उत्रिने तयारीमा जुटेका छन्। यस बैठकमा संवैधानिक परिषद लगायतका सरकारद्वारा जारी अध्यादेश र सुकुम्बासीको व्यवस्थापनको नाममा गरिएको ज्यादतीलाई लिएर विपक्षीहरूले सामूहिक प्रतिवाद गरेका हुन्। यसलाई लिएर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससहित प्रतिपक्षी दलका एकमत जुटिएका छन्। सरकार विरुद्ध एकजुट हुनका लागि काङ्ग्रेस, नेकपा एमाले र नेपाली नेकपाका नेताहरूबीच आन्तरिक छलफल पनि भएको छ। सोमबारका लागि सरकारले प्रतिनिधि सभाका 3वटा बैठक बोलाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 4 बजे संयुक्त बैठक सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने कार्यक्रम तय भएको छ। पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकार स्वेच्छाचारी बन्दै गएको आरोप विपक्षीहरूले लगाइरहेका छन्। उनीहरूले सरकारलाई दबाब दिन सामूहिक रूपमा विपक्षीको संसद आवाज उठाउन लागेका छन्। उता नेपाल सरकारको मन्त्री परिषदको बैठक आज बस्ने भएको छ। सरकारका प्रवक्ता शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सस्मित पोखरेलका अनुसार बैठक बिहान 10:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बस्नेछ। बैठकले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम पारित गर्ने जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा नेपालको संविधानको धारा 95 बमोजिम सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। उता निर्वाचनको परिणामबारे समीक्षा बैठक राख्ने एमालेको माग भइरहेको छ, तर ओली इच्छुक छैनन्, किनकि 13 चैत्रमा उपाध्यक्ष विष्णुप्रसाद पौडेलले ओलीलाई नेतृत्व छाडेर पार्टी पुनर्गठनको बाटो खुला गरिदिन प्रस्ताव राखेका थिए। त्यस नेताका हरेक जसो भेटहरूमा पौडेलले ओलीलाई आफ्नो अडान राखिरहेका छन्। नेताहरूका अनुसार यो प्रस्ताव महासचिव शङ्कर पोखरेलको समेत साथ रहेको जिक्र गरिएको छ। त्यस्तै पित्तथैलीको शल्यक्रिया गरेर गुन्डुमा आराम गरिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक सक्रियता बढेको छ। पार्टीभित्र र बाहिरका नेताहरू गुन्डुमै बोलाएर अथवा टेलिफोन मार्फत ओलीले संवाद गरिरहेका छन्। उनको बढ्दो राजनीतिक गतिविधि सामाजिक सञ्जालमै देखिन थालेको छ।